अपराधका घटना बढे पनि प्रहरीको अनुसन्धान फितलो हुँदा अधिकांश घटनाका दोषी पक्राउ परेका छैनन्, जसलाई कास्कीवासी प्रहरीको असफलता ठान्छन्। भदौ 18 गते शिवालय चोकका 3वटा घरमा चोरी भयो। चोरीमा संलग्न कोही पनि पक्राउ परेका छैनन्। आफन्तको घरमा जान्छु भनेर हिँडेकी पुम्दी भुम्दीकी सुस्मिता लामिछानेको शव भदौ 11 गते फेवातालमा भेटियो, तर प्रहरीले हत्याको कारण पत्ता लगाउन सकेको छैन। केही दिन अघि रानी वनमा सडेको शव भेटियो। लभली हिलमा पनि एक जोडी झुन्डिएको अवस्थामा फेला परे। तिनीहरूको मृत्युको कारण खुलेको छैन। भदौ 25 गते लेकसाइडमा माया बोधी लामाको शव भेटिएको थियो। उनको यौनाङ्गबाट रगत समेत निस्किएको थियो, तर प्रहरीले सो घटनाको अनुसन्धान नै गरेन। साउनमा पोखरा सभागृह नजिकै पसल गरी बस्ने फणेन्द्र ढुङ्गाना बेपत्ता भए। उनको अवस्था अझै अज्ञात छ। भदौ 11 गते लामाचौरमा पुष्पा केसीको शव भेटियो। स्थानीयले सत्य तथ्य छानबिन गर्न आन्दोलन नै गरे, तर प्रहरीले कुनै नतिजा दिएन। पछिल्ला प्राय सबै घटनाको अनुसन्धानमा प्रहरी असफल भइरहेको स्थिति छ। घटनाको पृष्ठभूमि तथा शंकास्पद व्यक्ति र पक्षको जानकारी दिँदा पनि प्रहरी अनुसन्धानमा गम्भीर नभएको पीडितको गुनासो छ। प्रहरी मादक पदार्थ सेवन, जुवाको खाल र सवारी जाँचमा मात्रै केन्द्रित रहेका कारणले पनि अपराधका अधिकांश घटना रहस्यमय रहेको स्थानीयको बुझाइ छ।
लामो समयमा धेरै समय हान्यो भने एकपट्टि फोन उठाउनुहुन्छ र लगेका व्यक्तिहरूको पनि राम्रोसँग सोधपुछ गर्नु हुँदैन र यो दुखित परिवारले अनुसन्धान गरेर आफूलाई शङ्का लागेको व्यक्तिका नाम किटानी गरेमा मात्र यसो लाने काम गर्नुहुन्छ, तर आफैले खोज गरेर र सत्य तथ्य पत्ता लगाउनको लागि प्रहरी जवानहरू उहाँहरूले तैनात गरेर अनुसन्धानलाई अगाडि बढाउने काम जहाँसम्म लाग्छ पछिल्लो क्रममा उहाँहरूले गर्नुभएको छैन।
प्रहरीले चासो दियोस्, अब अलिकति गस्तीहरू गर्ने होइन, अब चोरीको घटनालाई पनि सिरियसली लिने। अब यसरी घरमा अब चाबी खोलिएछ, अब खोलिएको भन्दा नि खोलिएछ, अब कसरी खोलियो त, त्यो बारेमा चाहिँ जनतालाई पनि अलिकति बुझाउने, अब यस्तो चाहिँ भइरहेछ भन्ने कुरा, अब कसरी चाबी सुरक्षित गर्ने त भन्ने कुरा प्रहरीले पनि अलिक खोजी नगरेको हो कि जस्तो लाग्छ होइन।
केही घटनाका अभियुक्त तत्कालै पत्ता नलाग्नु स्वाभाविक भए पनि अधिकांश घटना रहस्यमय रहेपछि प्रहरीप्रति पोखरावासीको गुनासो बढ्दै गएको हो। तर स्थानीयको दाबी र गुनासोमा प्रहरी सहमत छैन। ऊ पछिल्ला सबै घटनाको अनुसन्धान टुङ्गोमा पुगेको दावी गर्छ।
पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा यस्तो सुरक्षा योजना बनाएको छ जसले गर्दा हामीले कास्कीलाई हरेक अपराधबाट, हरेक दृष्टिकोणबाट मजबुत बनाएको जस्तो लाग्छ हामीलाई। र यो सुरक्षा भन्ने कुरा यो फिल गर्ने कुरा भएको हुनाले र हामीले पाएको पछिल्लो फिडब्याक अनुसार पनि सबैले त्यस्तो किसिमको फिल गरेको चाहिँ हामीले पाएका छौँ। र हामी अझै पनि कसरी हुन्छ पोखरालाई सुरक्षित बनाउने, कास्कीलाई सुरक्षित बनाउने भन्नेतर्फ नै केन्द्रित छौँ।
आपराधिक र शंकास्पद घटना बढिरहने तर अनुसन्धानमा महिनौ लाग्ने हो भने दोषीले उन्मुक्ति पाउने र पीडितले न्याय नपाउने सम्भावना बढिरहन्छ। त्यसैले प्रहरीले प्रचारबाजीका कामभन्दा अपराध अनुसन्धानमा ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।